सुधार गर्ने र जनताको जीवन सहज बनाउने प्रतिबद्धता गरेको थियो। तर आज देशको अवस्था हेर्दा प्रतिबद्धता केवल बोली र कागजमा मात्र सीमित देखिन्छ। कुमार बेन जसले यो सरकार चलाएको छ, जसले अदृश्य एउटा कालो कोठामा बसेर यो सरकार र यो राज्य सत्तालाई नियन्त्रणमा लिएको छ। कुमार बेन कुनै राजनीति गरेर आएको मान्छे होइन। कुमार बेन केवल कल बाइपास केसमा प्रहरीको हिरासतमा बसेको मान्छे जसले सुशासनको कुरा गर्छ। सुशासन भने के? तिम्रो दाइलाई खेलकुद मन्त्रालयको सल्लाहकार बनाएर खेलकुद मन्त्रालय चलाउने सुशासन हो? तिम्री बहिनीलाई, जुन तिम्री बहिनी छन् सिद्धिलक्ष्मी व्यञ्जकार, जसले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गतको नेपाल पञ्चाङ्गत निर्णय विकास समितिमा नियुक्ति दिएको छ। तिम्रो यही हो सुशासन? र उहाँकी बहिनी जुन हुनुहुन्छ सिद्धिलक्ष्मी व्यञ्जकार, उहाँसँग एउटा नारीले फोटो खिच्नु भएको छ प्राउडका साथ। अनि उहाँ नारीले जसले हिन्दू धर्म हाम्रो संस्कृतिमाथि प्रहार गरिरहनु भएको छ, उहाँले बारम्बार फेसबुकमा आएर लाइभमा आएर प्रहार गरिरहनु भएको छ, उहाँसँग फोटो खिचेर हालिरहनु भएको छ। उहाँ नारीले एउटा हाम्रो कथा वाचिका, जसले कथा वाचिका गरेर हाम्रो हिन्दू धर्मलाई विश्वभरि चिनाइरहेकी हाम्रो कथा वाचिकाको विरुद्धमा नाना थरी बोलेर उहाँको चरित्र हत्या गरेर प्रहरीमा केस जान्छ। प्रहरीले जब उहाँलाई चरित्र हत्याको केसमा हिरासतमा लिन्छ, तब हिरासतमा बसिसकेपछि प्रधानमन्त्री कार्यालयबाट उहाँलाई फोन आउँछ र भनिन्छ तुको तु अहिले नै छोड्न आदेश दिन्छ प्रधानमन्त्री कार्यालयबाट। त्यो कार्यालयबाट फोन कताबाट आएको थियो? अघि भर्खर मात्र मैले कनेक्सन भनिसकेँ। कुमार बेनकी बहिनी जोसँग उहाँले फोटो खिचेर सामाजिक सञ्जालमा हाल्नुभएको थियो, यदि उहाँलाई यो सामाजिक सञ्जालले तपाईँले हिन्दू धर्मको गलत गरिरहनु भएको छ भनेर चुप लगाइसकेपछि अनि हाम्रो साम्प्रदायिक दङ्गा, तराईमा जुन साम्प्रदायिक दङ्गा भयो, हिन्दूलाई मास्ने काम भयो, त्यो काम गरिसकेपछि यिनीहरूको चित्त बुझ्यो होला अहिले भनेर भन्न चाहन्छु। आज बन्दुक देखाएर मुख थुनिँदैछ, प्रश्न गर्दा नागरिकलाई जेलमा हाल्छु भनेर तर्साउँदैछ, वडा अध्यक्षलाई धम्काउने, मेयरलाई धम्काउने, प्रदेश मन्त्रीलाई धम्काउने अनि संविधान नमान्ने र संविधानलाई फाल्छु भन्ने, अदालतमा आफ्नो अनुकूलको मान्छे ल्याउने, प्रधान न्यायाधीशलाई महाअभियोग लगाउँछु भनेर प्रधान न्यायाधीशहरूलाई धम्काउने जस्ता राष्ट्रिय मानवाधिकार र विदेशी संस्थाहरूले सार्वजनिक गरेको छ। तर कानुन मन्त्रीले भन्छन् हामीले कहाँ थर्काएको छु, हामीले कहाँ महाअभियोगको कुरा गरेको छु। उहाँले जुन ल्याउनु भयो नि 4 नम्बरको मान्छेलाई ल्याएर जसरी उहाँलाई थर्काइरहनु भएको छ, जसरी हप्काइरहनु भएको छ, प्रश्न देख्न सकिन्छ। राष्ट्रपतिज्यूलाई उहाँले कति धेरै अपमान गरिरहनु भएको छ। एउटा संसदको रोस्टमा बोल्दै गर्दाखेरि उहाँ बिचमा हिँडेर जानुहुन्छ अनि राष्ट्रपतिज्यूको मर्यादाप्रति प्रधानमन्त्रीको व्यवहार कस्तो छ? आफूभन्दा ठुलो संस्था पदको सम्मान गर्न नसक्ने नेतृत्वबाट हामीले के संस्कार सिक्ने? भदौ 23 र 24 गतेको घटना जति दोषी छ त्यो सरकार र अहिलेको सरकार पनि त्यति नै दोषी छ, जसले सुकुम्बासी उठाउने नाममा 3-4 जनाले आत्महत्या गर्न बाध्य बनायो। र अर्को भनेको तराईमा जुन गोली हानेर कम्मरभन्दा माथि गोली हानेर 4 जनाको हत्या गरायो, अरू घाइते हुनुहुन्छ। यो सरकार पनि त्यति दोषी छ जति 23 र 24 गतेको घटनामा जुन गोली हान्न लगाएको थियो त्यति नै दोषी छ। आज जनताको पहिलो चिन्ता भनेको महँगी हो। दैनिक उपभोग्य वस्तुको मूल्य लगातार बढिरहेको छ। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य घटेको बेला तर नेपालमा भने मूल्य वृद्धि भएको भइ छ। तर सरकार र राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा कार्यकर्ताहरू चुपचाप छन्, मन्द मन्द निन्द्रामा छन्, आनन्दमा छन् र अँध्यारो कोठामा छन्। आज हाम्रो देशमा व्यवसायीहरू निराश छन्। सबै युवाहरू आज आफ्नो देशमा अवसर नदेखेर विदेशिन बाध्य रहेको छन्। यो सरकारले आर्थिक नीति आखिर कसका लागि गरेको? कर भने निरन्तर बढाउँदै गएको छ, तर नागरिकले तिरेको कर जस्तो सुविधा कहाँ छ ए सरकार? म सोध्न चाहन्छु। आज राहदानीमा लाइन देख्न सक्नुहुन्छ तपाईँले, अनि वेटिङ लिस्टमा बस्नेको लाइन, हस्पिटलमा त्यति धेरै नै लाइन छ। ग्यास लिने, खाना पकाउने सामानको लागि जुन ग्यास छ, ग्यासको लागि पनि मान्छेको त्यति धेरै नै लामो लाइन देख्न सक्नुहुन्छ। आज हाम्रो देशमा विभिन्न क्षेत्रका मानिसहरू, नागरिकहरू असन्तुष्टि देखिन्छन्। डाक्टर आन्दोलनमा छन्, नर्स आन्दोलनमा छन्, शिक्षक आन्दोलनमा छन्, विद्यार्थी आन्दोलनमा छन्, किसान आन्दोलनमा छन्। अस्ति भर्खरै देख्नु भएको थियो, उचित मूल्य नपाउँदा टमाटरलाई सडकमा नै फाल्नु भएको थियो। कर्मचारी आन्दोलनमा छन्, सुकुम्बासी आन्दोलनमा छन्, लघु विद्युत आन्दोलनमा छन्। जब यति धेरै वर्गका नागरिकहरू सरकारप्रति असन्तुष्टि छन्, यसलाई सामान्य रूपमा लिएका छन्। यो सरकार र राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा कार्यकर्ताले सामाजिक सद्भाव, राष्ट्रिय सुरक्षा सम्बन्धी विषयमा जनचासो बढिरहेको छ। विभिन्न स्थानमा साम्प्रदायिक घटना घटिरहेका छन्, तर यो सरकार चुपचाप छ। खुल्ला सीमा भएकोले गर्दा अवैध रूपमा नेपाल आउनुको सङ्ख्या पनि बढिरहेको छ। यसले सुरक्षा निकायलाई निकै ठुलो चुनौती दिएको छ। सरकार भने नेपाली सेनालाई आफ्नो कार्यक्रममा र आफ्नो महाधिवेशनमा सर्च गर्नका लागि नेपाली सेनालाई प्रयोग गर्दैछ र सुकुम्बासीलाई उठाउनलाई प्रयोग गर्दैछ। अनि हाम्रा हिन्दू समुदायका मान्छेहरूलाई कम्मरभन्दा माथि गोली हान्न बाध्य बनाइरहेको छ। प्रहरीलाई र एपिएफलाई त उनीहरूलाई त सेक्युरिटी गार्ड जस्तो बनाएको छ। प्रहरीलाई उनीहरू अहिले पहिला पहिला प्रहरीलाई देख्दा मान्छे डराउँथ्यो, तर आज सेनालाई देख्दा पनि डराउँदैन। सेनालाई डाइरेक्टली युज गरेको छ। सरकारले निर्वाचन अघि भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता नीति अपनाउने बाचा गरेको थियो, तर सार्वजनिक रूपमा उठेका भ्रष्टाचारका दोषीलाई कारवाही किन गर्न सकेको छैन? हालै केही सांसदहरू छन् जुन भ्रष्टाचार केसमा छन्, जुन ज्यान मार्ने केसमा जुन उहाँहरू मुद्दा हुँदा हुँदा उहाँहरूले मान्ने बनाउनु भएको छ। हालका गृहमन्त्री सुदन गुरुङ, जसले सम्पत्ति शुद्धिकरण विभागमा बिचौलिया दीपक भट्ट र अकुत सम्पत्ति आर्जन गरेको भनेर विषयमा बाहिर आउँदा त्यो प्रतिवेदनहरू प्रधानमन्त्री कार्यालयमा लुकाएर राख्यो। के यो जनताले जान्न पाउने अधिकार होइन? फेरि भन्न सक्छन् यी रासपाका कार्यकर्ताहरूले पुराना दलले पनि यस्तै नै गर्थ्यो भनेर। तपाईँहरूले पुराना दलले यस्तै गर्थ्यो भने तपाईँहरू नयाँ भन्न लागेको के काम, के को लागि तपाईँहरू आउनु भएको भनेर भन्न चाहन्छु म।